आमा त 9 वर्षको हुनुहुन्थेछ, तपाईँ 13 वर्षको उमेरमा सानैमा पो विवाह गर्नुभएछ त।
म त थाहा पाउँदिनँ त।
साना
श्रीमती चाहिँ कतिवटा स्वर्ण पाइन्थ्यो?
जति सको
होइन, त्यतिखेर त कान लाग्थ्यो।
के को लाग्छ?
9 वर्षकै उमेर हुँदा आमा र 13-14 वर्षकै उमेर हुँदा बुवाको विवाह भएको थियो। तेल दलेको दले, तेल दलिएन भने त बुहारी खेदाउँथे भोलिपल्ट।
त्यो खेदाउन त खेदाउँदैन थियो होला नि,
अहिले गोडामा तेल हाल्छ नि अहिलेका बुहारीले, हाल्न पनि लाउँदैनन् सासू ससुराले।
गर्दैनन्, घाल्दैनन्, लाउँदैनन् जाने।
आमा 9 वर्ष के हुनुहुन्थ्यो? बुवा आमाले के भन्नुभयो त्यति बेला? उहाँ बुवा चाहिँ तपाईँको श्रीमान माग्न आउँदाखेरि?
बोल्नै त उनीहरू लाजले त्यतिखेर यस्तो
ए
जुन श्रीमतीका 20वटा श्रीमान छन् भने त्यसले आदि राज्य पाउने।
आधी राज्य।
राम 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 राम।
त्यस्तो पो भयो आजको त बैठकको कुरो त भनेछ।
अनि अनि
अहो त्यसो लु उम्काउनु हुँदैन, तपाईँसँग 19 जना भए म 15 जान्छु पानी लिएर 20वटा पुर्याएर आउँछु, किन
अधिराज्य।
अधिराज्य भन्थे अरे।
अनि त्यहाँदेखि के गर त स्वास्नीलाई?
त्यसलाई चाहिँ अब यो यस्तै रहेछ भनेर उता उतै डाँडो कटाइदिरहेको थियो अरे, छोडिदिरहेको थियो अरे भनेर।
दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। आज म तपाईँलाई चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा लगेर गएको छु। यहाँ चाहिँ एकजना चाहिँ जैसी बाहुन बुवा आमाको एउटा कथा तपाईँहरूलाई ल्याएर आएको छु। अत्यन्तै राम्रो कथा छ। 9 वर्षकै उमेर हुँदा आमा र 13-14 वर्षकै उमेर हुँदा बुवाको विवाह भएको थियो। दर्शकबिन, उहिले उहिले सानै उमेरमा विवाह हुन्थ्यो। यी यस्ता कथाहरू तपाईँहरूमाझ मैले ल्याएर आएको छु। दर्शकबिन, हामी सँगै रहनुहोला। सानै उमेरमा विवाह कसरी गर्थे, 9 वर्षकाले कसरी विवाह गर्थे, 7 वर्षकाले कसरी विवाह गर्थे, यो एउटा रमाइलो कुराकानी बुवा आमासँग गरेको कुराकानी ल्याएर आएको छु। यो भिडियो यहाँहरूमाझ ल्याउँदाखेरि यो एउटा पक्कै पनि तपाईँहरूले चाहिँ अहिलेका जेनेरेसनले, यो मोडर्न एजको मान्छेहरूले चाहिँ यो कुरा सुन्दा साँच्चै हाँसो लाग्न सक्छ। सानै उमेरमा, 7 वर्षको उमेरमा, 8 वर्षको उमेरमा, 9 वर्षको उमेरमा बाल्यावस्थामा विवाह गर्ने प्रचलन थियो नेपालमा, प्रशस्तै थियो। ती कुराहरू पनि म ल्याएर आउने छु। कसरी विवाह हुन्थ्यो र कतिसम्म चाहिँ घर ज्वाइँ बस्नु पर्थ्यो अथवा विवाह भएर कहिले जानु पर्थ्यो दुलही फेरि श्रीमानको घरमा, यी यस्ता कुराहरू पनि ल्याउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला र बुवा र आमालाई माया गरिदिनु होला। 9 वर्षकै उमेरमा विवाह गर्नुभएको छ, उहाँहरूलाई माया गरिदिनु होला। आमा नमस्कार।
नमस्कार, मेरो लीला माया ढुङ्गाना।
आमाको शुभ नाम के थरी हुनुहुन्छ? 9 वर्षकै सानै उमेरमा विवाह गर्नु अरे बुवासँग?
9 वर्षकैमा गरेको, बाबैको 13 वर्षमा।
ए बुवा 13 वर्षको हुनुहुन्थ्यो। बुवालाई पनि मैले जोडेँ। बुवा नमस्कार।
नमस्कार, मेरो शुभ नाम तारा प्रसाद ढुङ्गाना हो।
बुवाको शुभ नाम?
मेरो जन्म 2003 साल असोज महिना 12 गते शनिबार पाँचथरको लप्सीबोटे गाउँमा जन्म भएको र 3 महिनाको उमेरमा चारखोला आँपचोकमा मेरो हजुरबुवाले त्यहाँ ल्याउनु भएको हो।
ए भनेपछि 5 थर हुर्किनु भयो, जन्मिनु भयो, बढ्नुभयो।
पाँचथर जन्मे 3 महिनाको हुँदाखेरि चारखोला आँपचोकमा मेरो हजुरबुवाले बसाइँ ल्याएको र म आँपचोकै दाना पानीमा हुर्के बढेको।
बसै ल्याउनु भयो तपाईँहरूलाई जैसी बाहुन। अनि आमा त 9 वर्षको हुनुहुन्थेछ, तपाईँ 13 वर्षको उमेरमा सानैमा पो विवाह गर्नुभएछ त।
म त थाहा पाउँदिनँ त, केही बिहे गरेको ओरेको मेरो त थाहा नै छैन।
सानैमा विवाह गरेको, अब बिहे गरेर 7 वर्ष राख्ने, 5 वर्ष राख्ने त्यस्तो चलन थियो।
अनि
त्यो चलन थियो त्यति बेला।
7 वर्ष राखेर अनि त्यहाँबाट 7 वर्षमा मैतालु ल्याएर 3 दिन घरमा राखेर अनि त्यहाँबाट फेरि पुर्याएर फेरि अर्को वर्ष फेरि त्यही साइतमा 3 दिन साइत छोप्न भन्थे अनि ल्याएर
भाग्दैन थियो त्यति बेला नि श्रीमती।
के को भाग थियो नि, भाग्दैन थियो नि, कहाँ जान्थ्यो र अनि छाडेर त
त्यस्तै गरेर
दर्शकबिन, हामी सँगै रहनुहोला। अब हामी 9 वर्षमै विवाह गर्नुभएकी आमा र 13 वर्षको उमेरमा विवाह गर्नुहुने बुबाहरूको यो जीवन कथा तपाईँहरूमाझ मैले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। र त्यति बेला कसरी विवाह गरिन्थ्यो, सानै उमेरमा बाल्यावस्थामा विवाह गर्दा के के प्रचलन थिए, नियम कानुनहरू के के थिए, दण्ड जरिवानाहरू के के थियो, त्यति बेला राजा महाराजाको पाला थियो होला, त्यति बेला के गर्थे राजा महाराजाले, र त्यति बेला पञ्चायत थियो होला, पञ्चायतले के गर्थे अथवा त्यति बेलाका समाजले कसरी विवाह गरिदिन्थे, अत्यन्तै यो रमाइलो कुराकानी तपाईँहरूमाझ मैले ल्याएर आएको छु। हामी सँगै रहनुहोला। बुवा आमा के भन्नुहुन्छ यो विषयमा म सोध्दै सोध्दै जानेछु। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आमा, यो आमाकोमा राख्नुलाई यसो तान्दा आमा, यो अलिकति ब्लाउज यो चाहिँ अलिकति तानिदिनु, दुईजनाले पनि बोलेको ट्याक्कै सुनिदिन्छ कि। ल म पछाडिबाट सोध्छु ल।
अब के जानेको छैन।
के जानेको छ त्यही बोल्नु।
सानो उमेर कसरी विवाह भयो त्यही। नानी यता आउनु त, सुरु गरौँ ल। आमा अलिकति यता आउनु, अलि यता। ओके ओके ल है। बुवा सानैमा विवाह गर्नुभएछ आमालाई। आमा कति वर्षको हुनुहुन्थ्यो अरे बुवा?
9 वर्षको, म 13 वर्षको सानो।
तपाईँ कति वर्षको? सानैमा। अनि 9 वर्षको तपाईँ मगनी जानुभयो आमाको? मगनी जाँदाखेरि के के लगेर जानु पर्थ्यो?
मगनी जाँदाखेरि अब बुवाहरूले माग्न जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो हामीलाई थाहा भएन,
तपाईँलाई पनि लानुभयो आमा देखाउन?
लगेन।
लगेनन्।
त्यस बेला हेर्ने चलन थिएन अहिले जस्तो।
अँ अँ अँ
जुन बिहेमा जुवा खेल्ने भनेर यसरी राख्थे पुरेतहरूले, अनि यस्तो के के तान्न लाउँथे, त्यस बेला मात्रै देखेको।
हामी त जुवा खेलेको पनि मलाई त थाहा छैन, त्यो कसार खुवाउँथे अरे जुठो, त्यो पनि थाहा छैन।
अँ अँ अँ
अनि कसरी खुवाए कसरी अनुहार लगे थाहै पो छैन मेरो बिहे गरेको त सानै।
आमा 9 वर्ष के हुनुहुन्थ्यो? बुवा आमाले के भन्नुभयो त्यति बेला उहाँ बुवा चाहिँ तपाईँको श्रीमान माग्न आउँदाखेरि?
बोल्नै त हुने लाजले, त्यतिखेर यस्तो बोल्ने बात मार्ने थिएन उहिले चलन, उहिले त थियो होला, लाजले भुतुक्कै हुनुहुन्थ्यो,
ए अँ
होइन, थिएन,
थिएन, बोल्दैन थिए।
अँ
माग्न केटा जाने चलन थिएन, बुवाहरूले माग्नु।
अँ बुवा आमाले मागिदिन्थे रोजेको बुहारी भएपछि यता बुवाले रोजेका बुहारी उहाँ पर्नुभयो। तपाईँ 13 वर्षको हुनुहुन्थ्यो। नानी यता आउनु न, उता उता नानी यता।
अनि अब के काम गर्न नि अर्काको घरमा अब सानै बालखामा कसो गर्नुपर्छ, के गर्नुपर्छ, कति ढिकी जाँतो गर्नुपर्छ बालखादेखि, अब त्यो कसरी पकाएर खुवाउनुपर्छ त्यो केही नै थाहा थिएन र पनि सबै थोक गरेँ मैले त, सानैमा पनि गरेँ।
त्यति बेला सानैमा आमा 9 वर्षको उमेरमा विवाहको प्रस्ताव आएछ, विवाह गर्नुभएछ, मगनी भएछ होइन?
हजुर।
कति वर्षको उमेरदारी भएर जानुभयो बुवाको घरमा फेरि?
बुबाको घरमा त फेरि आउँदै जाँदै त्यही 10-15 वर्ष 20 वर्ष।
10-15 वर्षमा बुवाको घरमा जानुभयो। त्यहाँ जाँदाखेरि पहिलोचोटि भित्री आउँदा चाहिँ के गरे? पुरै त्यो हाले, त्यो बाहुनको हुन्छ नि पण्डितको त्यो आहुति हाले, यसो राखे कोलाहरू, बाहुन पढाए।
होइन,
त्यसो पनि गरेनन्, यसो दियो कलशहरू
अँ
जति हो पहिले नै गरिन्थ्यो,
यसो पहिले नै गरिन्थ्यो।
अँ अँ अँ
अनि
पछाडि मैतालु ल्याउँदा त त्यो चलन थिएन।
मैतालु जाँदा के गर्नु पर्थ्यो बुवा?
यसो लोटामा पानी राखिदिन्थे, त्यो लिएर भित्र
यसो दैलाका ठेलामा यसो राखिदिए, यसो अचायो अनि भित्र पस्यो।
अँ अँ
अनि सबैलाई ढोगो, ठुला मान्छेहरूलाई, सासू ससुरालाई पहिलेदेखि ससुरालाई, त्यहाँबाट सासूलाई, अनि नन्दा आमाजीहरूलाई सबैलाई ढोग्दै ढोग्दै हिँड्नु पर्थ्यो।
अँ अँ
अनि हात गोडा धोइदियो, पानी खायो, अनि ढोगो, त्यस्तै गर्ने चलन थियो उहिले उहिले।
अँ अँ आमा त छक्कै पर्नुभयो होला, 9 वर्षमै विवाह भएछ बुवासँग।
अझ
गाह्रो गाह्रो भयो होला तपाईँलाई त, अब कसरी बुहारी भएर जाने, भात कसरी पकाउने भन्ने विषयमा।
हो त। अनि
अनि पहिलापटक सासूको घरमा जाँदा बुवाको घरमा जाँदा के भन्नुभयो सासू आमाले?
सासु आमाले केही भन्नुहुन्न थियो त्यतिखेर त। पहिले पहिले त अब यो जानेको छैन होला, बालखै छ होला भन्थे, अराउँदैन थियो पनि।
अँ अँ
आफूले जानेको काम टुपु टुपु गरिन्थ्यो।
अँ
अनि खाने बेला आइज है भन्थे र बोलाउँथे, खान जाने।
तेरी तेरी श्रीमान यी है फलानु भन्नुहुन्थ्यो?
अनि त्यस्तै यसो बाबैकै थालमा भात पकाएर भात पस्किएर बाबैले खाइसकेपछि अनि त्यही थालमा दिनुहुन्थ्यो।
अँ अँ
अनि कस्तो घिन घिन पनि लाग्थ्यो पहिले त त्यतिखेर त।
त्यति बेला।
अब नखाऊ भने त अब कसरी नखानु, आफू श्रीमानको जुठो होइन, अनि खानै पर्थ्यो।
अनि अनि अँ अँ
अनि अब थाल बटुका माझो, धन्ना गरो, सबै थोक गरो। अनि अब सासू ससुरालाई ढोगो, बिहानै पछि उठो ढोगो, ढोग्नु त पर्थ्यो त त्यो।
अँ ए ढोक्नु पर्छ आमा बिहानै पछि? अन्त तेल मालिस पनि हाल्नु पर्थ्यो अरे नि?
तेल मालिस गर्नु पर्थ्यो बेलुका सबैलाई।
ए बेलुका कसलाई चाहिँ कसलाई हाल्नु पर्थ्यो?
पहिले सासूलाई सब ससुरालाई चुठुवा पानी दिनु पर्थ्यो, सिनको पानी राखिदिनु पर्थ्यो।
सासूलाई। अँ अँ अँ
अनि सासू ससुरालाई पहिलेदेखि ससुरालाई चुठुवा पानी दियो, त्यहाँबाट मसिना नन्दा आमाजुको सबै गोडा धोयो, चिल्लो लगाइदियो, सासूका लगाइदियो।
अँ अँ अँ
अनि सबै थान्को पुन्को गरिसकेर अनि सुत्ने बेला अनि आफ्ना सिरान बाबैलाई लगाइदियो, श्रीमानलाई।
अँ राम राम राम, कति बज्थ्यो त्यसो गर्दाखेरि?
बस्थ्यो नि राति आधा रातसम्म हुन्थ्यो नि।
तेल दलेको दले, तेल दलिएन भने त बुहारी खेदाउँथे भोलिपल्ट।
त्यो खेदाउन त खेदाउँदैन थियो होला नि, आफ्नो नियम।
त्यो नियम।
आफ्नो नियम।
आफ्नो नियम संस्कार नजानेको भन्नु।
ए अहिले त्यो नियम छ कि छैन आमा?
अहिले त खोइ छैन,
अहिले गोडामा तेल हाल्छन् अहिलेका बुहारीले?
गर्दैनन्, घाल्दैनन्, लाउँदैनन्, लाउँदैनन्।
हाल्न पनि लाउँदैनन् सासू ससुराले। कति राम्रो चलन थियो त त्यति बेला।
सजिलो छ यतिखेर त।
यहाँ
अहिले त अब ढिकी जाँतो पनि गर्नु पर्थ्यो, पानी टाढा पँधेराको पानी एक लास्टमा हुन्थ्यो, पानी ल्याएको ल्याइ गर्थ्यो, घर बढार्नु पर्थ्यो। नन्दा आमाजुले केही सघाउँदैनथे, खालि बुहारीले सबै मरुन्जेली त गर्ने भन्न नि पाइँदैन थियो।
बुहारीले गर्नु पर्थ्यो मरुन्जेल। खाना चाहिँ मिठै खाना पाइन्थ्यो, अन्न चाहिँ।
खाना त अब आफ्ना घरमा जस्तो छ त्यस्तै,
पहिला त बुहारीहरूलाई के अरे ढिँडो भात हाल्थे अरे मकैको।
अगाडि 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 अगाडि
त्यसरी छुट्याउन।
ए अगाडि चाहिँ
हाम्रो आमाहरूले भोग्नुभयो त्यस्तो।
त्यो चाहिँ चलन।
पहिले पहिले चाहिँ अब हामीहरूले चाहिँ भोग्यौँ न त्यस्तो, हामीहरूका सासू ससुराले त्यसरी दिएनन्, जस्तो छ घरमा त्यस्तै दिए।
ए आमा, हामी अब थोरै कुराकानी अगाडि बढाउँ। तपाईँहरूको 9 वर्षमा आमा हुँदाखेरि बुवा 13 वर्षको हुँदा विवाह भएको यो कथालाई नै हामी जोड्छौँ। जस्तो बुवा तपाईँ चाहिँ उता 13 वर्षको भएपछि फेरि मगनी भएको आमा उहाँ हुनुहुन्छ, अनि ठ्याक्कै लिन चाहिँ ससुराली कति वर्षको हुँदा जानुभयो बुवा?
लिन त अब दसैँमा टिका लाउन जाइन्थ्यो, अनि पछि मैतालु ल्याउने त्यसै फेरि कोही बेला ल्याइन्थ्यो, कोही बेला अलिक पछि, त्यस्तै चलन थियो।
तपाईँ कति वर्षको पुगेर जानुभयो? 13 वर्षमा विवाह गर्नुभयो, आमालाई लिन जाँदा कति वर्षको हुनुहुन्थ्यो फेरि?
ए त्यस बेला त 15 वर्षको भएको।
15 वर्षको लक्का जवान केटो हिरो त्यति बेलाका। कति वर्षको, कुन सालको कुरो बुवा यो?
यो साल भन्नाले 17-18 सालमा, 17 सालमा बिहे गरेको, अनि 20 साल 21 सालतिर कुरा हो।
18 सालको कुरो। 21 सालतिरको कुरा। लक्का जवान भएपछि ससुराली जानुभयो।
30 वर्षमा त मेरो जेठो छोरो जन्मिएको ऊ त 30 वर्ष हुँदा म होइन, म 30 वर्ष हुँदा।
आमा 30 वर्ष हुँदा कि बुवा 30 वर्ष पुग्दा? ए तपाईँ बल्ल 30 वर्ष भएपछि, 9 वर्षमा विवाह भयो, 30 वर्ष पुगेपछि जेठो छोरो जन्मिनु भयो।
म 33 वर्षको हुँदा जन्मेको।
कस्तो राम्रो कुरा। के लगेर जानुभयो 9 वर्षमै मागेकी आमालाई पर ससुराली पहिलोचोटि तपाईँ जाँदाखेरि 15 वर्षको हिरो केटो जाँदाखेरि के लगेर जानुभयो ससुरालीमा?
त्यस बेला हाम्रो चलन थियो कुराउनी पकाएर कोसेली लाने, सासूलाई ढोग्ने, अनि अब आफ्नो नाता ताता ससुरालीको कता कता छ त्यता चाहिँ चिनी
ए चिनी लानु पर्यो, मुठी मुठी लानु पर्यो कि माना माना?
होइन, लानु पर्थ्यो कोसेली
ए
आधी किलो 1 किलो त्यस्तै हिसाबले
आधी किलो 1 किलो।
लानु पर्यो।
त्यसरी
त्यो जमानामा चिनी पाउँथ्यो बुवा?
पाउँथ्यो पाउँथ्यो चिनी।
कहाँ कहाँ किन्न जानु पर्थ्यो?
चिनी त
बजार हुँदी,
ए कहाँ थियो बजार चाहिँ त्यहाँ?
बजारमा पाइन्छ।
बजार त यही रवि बजार पर्थ्यो, पाँच
पाँच तर्को रवि बजार। ए
रवि यता
सप्तमी बजार, अष्टमी उता नवमी, उता रानी गाउँ, कता कता पाइन्थ्यो पाइन्थ्यो जति।
सानैमा विवाह गर्ने, 9 वर्ष र 13 वर्षमै विवाह गर्ने मान्छे पहिलोपटक भेट्दा त चिनजान पनि भएन होला, खेल्नु भयो होला, गुडुङडुङ कुद्नु भयो होला है, गोटी खेल्नु भयो होला, लुकामारी खेल्नु भयो होला होइन?
त्यस्तो हामीहरूको त हाम्रो बोलचालै हुँदैन थियो।
ए बोल्नु भएन बुवासँग?
बोल्यौँ न हामीहरू,
चिनाउँदैन थिए, तेरा श्रीमान नै फलानी भन्दैन थिए?
त्यसो त भन्थे होला नि, तर त्यसरी
भन्थ्यो भन्न त, तर के हुन्थ्यो भने आमा बुवाको अगाडि हामीहरूलाई लाज लाग्थ्यो बोल्नु।
ए बुढाबुढी हुन बोल्नै हुन्न थियो, लाजले भुत्तुकै।
बोल्नु काममा के हराउँछ नि, तँ यता जा तँ यता जा, त्यतै जान्थ्यौ, काम
अनि बाख्रा हेर्न जाए एउटालाई बाँदर हेर्नु पऱ्यो परेन आमा?
परेन बाँदर,
त्यो बेला बाँदर लागेन?
लाग्दैन।
लाग्दैन थियो, बाँदर ढेँडो लाग्दैन थियो पाँच थरमा।
लाग्दैन लाग्दैन।
अब यो के हुँदो रहेछ भने नानी जन्मिसकेपछि ए एकछिन यो समाइदे है, म यता जान्छु यस्तो गर्छु भनेर बुढीले भन्यो भने समाउनु पर्यो।
ए
त्यहाँदेखि मात्रै बोलचालमा हाम्रो अगाडि
ए भन्छ बुढाबुढीसँग त्यति बेला त्यो समयमा बोल्ने चलन थिएन।
कतै घाँस दाउरा कहीँ जानु पर्यो सँगै भने त्यतिखेर बोल्यो, आमा बाबुको लाजले बोल्दैन थियौँ।
आमा बुवाको अगाडि बोल्नु भएन।
त्यतिखेर नानी जन्मिँदा पनि कहाँ त्यसरी छेउमा आएर बस्ने सघाउने त केही गर्ने हो र, गर्दैनथे। हामीहरूलाई छुँदैन, छुँदैन थियो।
त्यति बेला श्रीमान आउँदैन थियो, छुँदैन थिए, कसले सघाउँथे आमा?
जब सासूले
सासूले।
सासूले सघायो भने सघाउँथ्यो, नभए आफै आफै गर्नु पर्थ्यो सबै थोक।
अहिले त श्रीमानले नानी छोराछोरी जन्मिँदा होइन अँगालो हालेर होइन
ए अहिलेका त सबै लुगा फाटा धोइदिएर
जन्मिने
तेल हालेर
कति गर्छन् गर्छन् नि अहिलेकाले त, रिसाउँछ भनेर हाम्रो त।
त्यो गरेन भने फेरि स्वास्नी रिसाउँछ भन्ने डर होइन।
अलिक अब खेलाउँ खेलाउँ गर्ने भएपछि मात्रै समाइन्थ्यो, नभए समाइँदैन।
ए त्यो बेला।
त्यो न्वारन गरेपछि चाहिँ यसो कता कता यसो बाहिर फेर गएको छ भने त्यो नानीलाई यसो लुगा फ्याँक्यो भने चाहिँ ओढाइदिन्थ्यो, नभए छुनु भएन।
अहिले 9 वर्षको उमेरमा विवाह भएकी आमा अनि 13 वर्षमा विवाह भएको बुवा कति कति वर्षको पुग्नुभयो तपाईँहरू?
अहिले म यो यही असोज 12 गतेदेखि चाहिँ 79 लाग्छु, 78 पुरा पुगेर 79।
79 वर्ष। आमा चाहिँ कति वर्ष पुग्नुभयो?
हामी त
ऊ त अस्ति वैशाखदेखि 3 वर्ष घटाउनु,
3 वर्ष जेठ कान्छा छौँ हो हामीहरू।
ए 3 वर्ष घटाउनु पर्यो, 75 पुग्नुभयो आमा है।
हजुर,
75 अझै धेरै धेरै होला, 76 होला, 76 नि, 79 तपाईँ पुग्नु भएपछि 76 पुग्नु भयो भने।
13 वर्षकाले र 9 वर्षकाले कति भयो?
76
भनेपछि बुढै हुनुभएछ।
79
बुढो भत्ता खाँदै हुनुहुन्छ?
खाँदैछु, खाँदैछु।
कति कति आउँछ महिनाको?
12,000 आउँछ।
ए 12-12 हजार 3 महिनाको, भनेपछि 24,000 खुत्रुक्क गोजीमा आउँछ।
3 महिनाको।
छोरा बुहारीले खाना दिएनन् भने पनि त्यो पैसाले खाना पुग्यो होइन?
ए पुग्छ हामीहरूलाई,
नाति नातिनाले दिएनन् भने पनि पुग्यो।
पुग्यो।
उल्टै छोरा बुहारीलाई पनि दिनुपर्छ होला कहिले कहिले।
कोही बेला अभाव पऱ्यो त्यहीमा पनि दिन्छौँ।
पर्छ त अनि, कहिले दिन्छौँ, कहिले कहिले।
ए दिनुहुन्छ, नभए त ब्याङ्कमा जम्मा गर्नुहुन्छ होला।
होइन
छैन गरेको, छैन गरेको।
छैन बुवा ठ्याक्कै अब त्यो 13 वर्षको उमेरमा ससुराली विवाह गर्नुभयो, अनि ससुराली जानुभयो 15 वर्षको उमेरमा। त्यहाँ पुग्दाखेरि पहिलो पटक चाहिँ कसलाई ढोग्नुभयो त्यति सानो मान्छेले?
पहिले सासूलाई
सासूलाई
आमा कहाँ हुनुहुन्थ्यो त्यति बेला?
माइतै।
ती हुनुहुन्थ्यो? बुवा आएको देख्नुभयो तपाईँले त्यति बेला?
देखिन्छ नि किन
के भन्नुभयो आमाले? तेरी चाहिँ श्रीमान आउनुभयो भनेर भन्नुभयो होला।
भन्नु भएन।
अनि ज्वाइँ आउनुभयो भन्नुभयो?
होइन, अब ज्वाइँ आउनु भएछ, खानापिना बनाउनु पर्यो, दिनु पर्यो, त्यस्तै हुन्थ्यो।
यस्तै कुरा गर्नुभयो। के मेजमान मिल्थ्यो त्यति बेला उपाध्याय के अरे जैसी बाहुनको घरमा
त्यस बेला त दही दुध घिउ
त्यतिखेर
मात्रै? खसीको मासु मिलेन,
खसीको मासु उही काट्दा मात्रै, नभए त खोजेर
खसीको मासु बस्ने हो अरू बेला मिलेन।
अरू बेला मिलेन।
ल्याउनु त्यतिखेर चलन थिएन, काट्दैन थियो। यतिखेर जस्तै चाहिँ काट्दैन थिए,
ए जति बेला पाए त्यति बेला काट्दैन थियो आमा खसीहरू।
काट्दैन थिए।
अहिले त बजारैभरि नि आमा, ए
कोही कोही बेला
अहिले त बजारैभरि काट्छन्, ल्याउँछन्, खान्छन्।
कहिले खालौ भरै खालौ खसी ल्याऊ होइन, अहिले खालौ खसी
खाँदैन थिए, खान पनि
अहिले त
ल्याऊ। बुवा थोरै हामी अब तपाईँहरूको कुरा गरौँ, त्यति बेलाका केही कथाहरू छ तपाईँसँग, सुनाउनु न।
छन् अलिअलि।
लु सुनाउनु त अलिकति।
अब एउटा के भनेदेखि बुढापाकाले पनि भन्थे यो यता
आमा बस्नु है एकछिन, अलि यता गलो पाता गलो।
साह्रै मेरो त यो बस्नै पो उभिनै हुँदैन मेरो।
ल ल त्यसो भए एकछिन भाग्नु कि बस्नु न त, सकिहाल्नु 2 मिनटमा।
एउटाले चाहिँ सरकारी जागिरे थियो अरे, सरकारी जागिरे मान्छे राजाको सभामा गइरहन्थ्यो अरे।
ए अँ
अनि घरमा आएपछि श्रीमतीले सोध्ने अरे आजको सभामा के प्रस्ताव भयो भनेर सोद्धाखेरि ऊ सधैँभरि झुक्क्याउने ढाँट्ने,
त्यो श्रीमतीले चाहिँ श्रीमानले किन ढाँट्नु परेको रहेछ
श्रीमान चाहिँ जहिले ढाँट्ने, खोइ विश्वास नकहनु भनेको थियो अरे उसलाई।
श्रीमतीलाई?
अनि त्यहाँ उसले उल्टो उल्टो भन्थ्यो अरे।
ए अँ अँ
अनि उहाँ सभाबाट उठेर घरतिर फिरेपछि अब बुढीले सोचे आज के भनौँ भन्दै बाटामा गम्दै जान्थ्यो अरे।
अँ
अनि आज चाहिँ यसो भन्नु पर्यो के भनिरहेछ भनेर, आज त कता हो कता ऐश्वर्य भयो नि, कसको भाग्य फुटेको छ, कुनले भेट्ने हो नि भनेको अरे।
अँ बुढो चाहिँ अँ अँ अँ
के भयो के भयो बुढा, जुन श्रीमतीका 20वटा श्रीमान छन् भने त्यसले
अँ अँ
आधी राज्य
आदि राज्य पाउने त्यस्तो पो भयो आजको त बैठकको कुरो त भनेछ अरे।
राम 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 राम। अनि अनि
अहो त्यसो लु उल्काउनु हुँदैन, तपाईँसँग 19 जना भयो, म 15 जान्छु पानी लिन, 20वटा पुर्याएर आउँछु, किन
अँ अधिराज्य।
अधिराज्य भन्थे अरे।
अनि त्यहाँदेखि के गर त स्वास्नीलाई?
त्यसलाई चाहिँ अब यो यस्तै रहेछ भनेर उता उतै डाँडो कटाइदिरहेको थियो अरे, छोडिदिरहेको थियो अरे भनेर
के थरिरहेछ बुढो चाहिँ?
खोइ थरी चाहिँ के थियो
आमासँग म थोरै कुराकानी गरेँ। तपाईँको आमा पनि हुनुहुन्छ आमा अहिले?
आमा पनि हुनुहुन्छ।
आमाको नाम चाहिँ के हो?
आमाको नाम लक्ष्मीमाया अधिकारी।
लक्ष्मीमा के थरी हुनुहुन्छ? अधिकारी। उता बाहुन कि उता पनि जैसी हुन्?
जैसी नै हो
जैसी नै हुन्।
जैसी नै हो।
हाम्रो जैसी चाहिँ
आमाले नि हेर्दै हुन्छ, आमा त तगडा हुनुहुन्छ होला, छोरी बोलेछिन् आज ल है भनेर हेर्दै हुन्छ होला। कहाँ हुनुहुन्छ आमा?
आमा सीतापुरी तल।
ए सीतापुरी झापा थपकै तलतिर। ए हेर्दै हुन्छ त आमाले, के भन्नुहुन्छ आमालाई सम्झिनु त?
आमा हेर्नु हुँदैछ। हिजो अस्ति पनि अब आइनस् छोरी आइनस्, आइज न आइज, मलाई हेर आइज भन्नुहुँदै थियो। अनि बुहारीहरूले भन्छन्, आमा छोरीले राम्रो राम्रो मिठो मिठो खाने पकाएर ल्याउँदैछन् अरे, यति त खानुपर्छ, दबाई औषधि बनाएर पठाइदिएको माइली छोरीले, लु खानुपर्छ यो भन्दै खुवाउँदै थिए कान्छी बुहारीले।
अँ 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 भिडियोमा देखाउँदै थिएँ।
अनि म चाहिँ आउँदैछु, अब 12 बजी आइपुग्छु आमा, खानु है खानु, खानेकुरो खानु भनेर भन्ने।
अँ अँ
अनि लु खोइ आइनस् त आइनस् त भन्दै सोध्नु हुँदै थियो।
अँ
अब जाउँला भनेको एक दुई दिनमा।
बडो ख्याल गर्नु हुँदो रहेछ आमाले। ए
साह्रै फेरि सानैदेखि अब 9 वर्षको बिहेमा गरेको बिहे, अब अरू छोरीहरू दिएनन्, लगिहाले बिहे गरेर, 4 बहिनी छोरी हामीहरू।
टिपेर लगिहाले ज्वाइँले। कति कति वर्षको उमेरमा लगे?
वर्ष वर्षकोमा अलिक ठुला भएर बिहे गरे।
उनीहरू त अलिक ठुल्ठुलै भएर बिहे गरेर लगिहाले नि, ठुलै भए।
ए ठुलै भए। तपाईँलाई चाहिँ 9 वर्षकै उमेरमा दिए आमाले, आमाले बुवाले दिए।
9। अनि घरमा पनि अब धेरै छोरीहरू छन्, नन्दा आमाज्यूहरू छन्, त्यसलाई अलिक बसोस् माइतमा, अलिक ठुली होस् भनेर आमा बाउले माइतैमा राखे नि त मलाई त।
अँ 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 अँ
अनि अब सानैदेखि बालखादेखि आमालाई चाकर गरो। आमा त तेल व्यापार, खालि तेल व्यापार गर्न जानुहुन्थ्यो। रवि बजार, सप्तमी, अष्टमी, नवमी, उता कता कता रानी गाउँहरू सबैतिर डुल्नुहुन्थ्यो आमा।
ए, तेल बेच्न लानुहुन्थ्यो। कसरी पर्थ्यो त्यति बेला मानापाथी धार्नीको आमा?
खालि तेल। खोइ पान सुक्खा मानौँ कि कसरी, 8 आना मानौँ, पान सुक्खा मानौँ, रुपियाँ मानौँ, त्यतिखेर बिक्री हुन्थ्यो तेल।
आमाले थैली भराएर ल्याउनुहुन्थ्यो त्यति बेला पैसा?
थैली भराएर नि यति ल्याउनुहुन्थ्यो पैसा, अनि ल्याएर गनो कति हो कति हुन्थ्यो, थुप्रो हुन्थ्यो नि
कति हुन्थ्यो गन्दाखेरि पैसा
हुन्थ्यो र धेरै भए त्यही 100
त्यहाँ
त्यहाँ,
150 हुन्थ्यो होला नि।
त्यो जमानामा?
1000 1200 त्यस्तै हुन्थ्यो।
ए, 1000-1200 पुग्थ्यो त्यो बेला, त्यो जमानामा?
पुग्थ्यो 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 नि, किन पुग्दैन थियो।
ए, भनेपछि तेल आमाले बेचेर आएपछि पुरै छोरीहरूलाई गन्न लाउनुहुन्थ्यो। चोरी हुँदैन थियो पैसा आमा गाउँमा?
चोरी हुँदैन थियो।
केमा राख्नुहुन्थ्यो?
अनि घिउका टिनहरू भरो, घरमा बसो, वस्तु पालेका थिए, ततायो ढिकीमा, धान कुटो, मकै पिसो, खेताला पात आउनेलाई लु छोरी यस्तै छ है दे है तैँले भन्दै जानुहुन्थ्यो महिला छोडेर घरमा ढुक्कै।
तपाईँलाई छोडेर पैसा चाहिँ आमाले केमा, झोलामा ल्याउनुहुन्थ्यो कि थैलामा?
पैसा त बेलुका राखो अनि बाबुआमालाई दियो।
ए, पैसा चाहिँ तोरीका तेल बेच्न जाँदा आमाले पैसा चाहिँ केमा ल्याएर आउनुहुन्थ्यो? थैलामा?
थैलामा।
ठुलै थियो थैला, बाघ मुखे थैला।
थैला ठुलै हुन्छ।
त्यस बेलाको पैसा 1 रुपियाँ 2 रुपियाँ
त्यो बेलाको पैसा राख्ने थैला है। आना, सुकी, 10 आना, 5 आना, 4 आना,
अनि त्यस्तै ए तेल व्यापार गर्ने आमा, छोरीहरू वस्तु पाल्ने, घिउका टिन भर्ने, सुन राख्ने, कति हो कति सुनै सुन पारेको थियो घरभरि।
सुनै सुन। त्यो जमानामा कति पर्थ्यो एक तोलाको त्यो जमानामा?
त्यतिखेर त कति पर्थ्यो र, 1500-1600 रुपियाँ, 1000 15।
मात्रै
300 थियो।
300 रुपियाँ।
त्योभन्दा अगाडि 300 थियो।
ए, तोलाको,
मेरो विवाह गर्नुभन्दा अगाडि 300 थियो
कति हो कति थियो,
तोलाको।
तोला।
जे लाउँछु भन्दा पनि हुन्थ्यो, जे खान्छु भन्दा नि हुन्थ्यो सब।
राम राम राम।
अनि आमा बाउलाई नि सबै सबै हामीहरूले नि जोड दिएर अनि घर अब आयौँ। अनि त्यही माया लागेर आमालाई त्यो माइली छोरी भन्दाखेरि भुतुक्कै हुनुहुन्छ।
भुत्तुकै हुनुहुन्छ। कहिले कहिले आउनुहुन्छ आमा?
भुतुक
पोहोर परारका साता आउनुभयो
पोहोर पोहोर कि कतिखेर ल्याएको थियो यहाँ
कति वर्षको पुग्नुभयो आमा चाहिँ?
102 वर्ष।
102 वर्ष
102 वर्ष। के हो आमाको नाम?
लक्ष्मीमाया अधिकारी।
ए, लक्ष्मीमाया अधिकारी। अघि सोधेँ मैले नि, फेरि सोधेँ, दुई ताल सोधेँ आमालाई।
अधिकारी। यहाँ सङ्गिनी खेल्दाखेरि ठ्याप्पै लोटा राखेर यसो घुमेपछि त आमा त के ठ्याप्पै यसो कति मजाले गर्नुहुन्थ्यो, कति मजाले।
सङ्गिनी खेलेको खेलै अहिले पनि खेल्नुहुन्छ?
अहिले त सक्नुहुन्न,
के अन्तिम कार्यक्रमको अन्तिममा छौँ बुवा आमा, धेरैले माया गर्नुभएको छ। ओहो, 9 वर्षको उमेरमा बाल्यकालमा विवाह गर्नुभएको रहेछ भन्नुभएको छ। त्यति बेला चाहिँ दण्ड जरिवाना केही गर्दैन थियो सरकारले बुवा सानोमा विवाह गर्दा?
गर्दैन थियो, गर्दैन थियो।
उमेर मिलाएर गर्ला पनि केही गर्दैन थिए, अब लाग्दैन थियो।
कानुन पनि लाग्दैन थियो, पञ्चे शासन थियो होला है त्यति बेला,
अब सानो 10 वर्षको 8 वर्षको केटी उता 50-60 वर्षको अर्धो बुढालाई दियो भने पनि कानुन लाग्छ
खोइ
कानुनै थिएन
थिएन,
थिएन, कानुन
त्यो बेला नि, कानुन लाग्दैन थियो, दण्ड जरिवाना केही थिएन।
लाग्दैन।
थिएन।
श्रीमती चाहिँ कतिवटा स्वर्ण पाइन्थ्यो?
जति सको
होइन, त्यतिखेर त कानुन लाग्थ्यो।
के को लाग्छ, आफ्नो क्षमता अनुसार ल्याउँथे। धनी धनीले 3वटी 4वटी 5वटी राख्थे राख्थे
धनीले 5वटीसम्म राख्थ्यो श्रीमती, गरिबले कति राख्थ्यो?
खोइ हाम्रा बाबाले चाहिँ ल्याउनु भएन है, रोगी रोगी नै थिएँ म चाहिँ, रुगेरै बस्नुभयो, आफू पनि रुगेरै बसियो।
अरूले ल्याउँथे त्यो जमानामा, त्यो जमानामा ल्याउँथे।
अरूले चाहिँ ल्याउँथे होला, हाम्रो बाबाले चाहिँ ल्याउनु भएन।
ल्याउँथे।
ए, कस्तो रमाइलो दिन थियो त्यो दिन।
कानुन फेरि त्यतिखेर के थियो भने अब अजात ल्यायो भने त्यसलाई डाँडो कटाइहाल्ने, घरमा बस्न नदिने।
ल्याएको भए त हुन्थ्यो नि।
सिलोक भन्थ्यौँ नि, म सिलोक भन्ने मान्छे हुँ, एक रात कटाउँथेँ।
ए, बिहेमा तपाईँ सिलोक भन्नुहुन्थ्यो?
अब यता ओ जन्ती आयो भने, बेहुली लिन आयो, अन्तबाट बेहुला आयो भने आफू घर गाउँले भइयो, त्यो घर गाउँलेले सोध्नु पर्थ्यो, सेउली दिन्थ्यो, त्यो जन्तीलाई एउटा सेउली दियो, जन्ती भात खराब भन्थे, एक दुईजना आउँथ्यो पहिले, त्यसलाई खाजा चिया दियो ओरो।
कसो गर्नु पर्थ्यो?
अनि उता जग्गेमा बेहुलो उता पर भतेरमा छ, अनि त्यो सेउलीको मुठो दिन्थे त्यसलाई। अनि आफूले यता बेहुलीपट्टिकोले पनि एउटा सेउली बोको र गयो।
अनि
अनि उहाँ बरौनी गर्छन् ओर्छन्, त्यस पछाडि अनि सेउली जोड्ने कवित, 2 मुठा सेउली उसले पनि समायो, आफूले पनि समायो।
ल जा, अनि के गर्नु पर्यो?
अनि त्यसले भन्नु पर्यो कि कहाँदेखि आयौ तिमी जनती, कहाँसम्म कि दाउ, धरती तिम्रे भान्जे बुहारी, कहाँ टेकी आयौ पाउ भनेर बेहुलीपट्टिबाट सोध्नु पर्यो।
राम राम, के दिन्थ्यो उत्तर त्यति बेला?
अनि उसले फल्ना ठाउँदेखि आयौँ हामी जनती, यहीँसम्मको दाउ, न धरती माता माता नै हुन्, पत्थरमा टेक्यौँ पाउ भन्थ्यो उसले।
राम राम बेहुला पक्षले। अनि
अनि कहाँ उब्जे यिन बिरुवा लामा चिल्ला पात, के का लागि बोकी ल्यायो, के हो यसको जात?
के भन्नु पर्थ्यो त्यति बेला?
अनि त्यो अब पुयुको सेउली छ भने पुयु हो जात भन्नु पर्यो, सिमालीको छ भने सिमाली हो भन्नु पर्यो।
मिलेन भने डाँट तिर्नु पर्थ्यो?
पर्दैन थियो, पर्दैन थियो।
अनि के हुन्थ्यो?
अनि यस्ता यस्ता श्लोक भनिन्थ्यो, प्रश्न उत्तर हुन्थ्यो। अब बेहुलीपट्टिकोले प्रश्न राख्यो, उताकोले उत्तर दियो, त्यस्तै हुन्थ्यो। त्यस्ता त्यस्ता श्लोक भन्थ्यौँ, रात कटाउँथ्यौँ श्लोक भनेरै।
त्यो जमानामा। अहिले सिलोक भन्छन् अहिलेकाले,
अहिलेकाले त श्लोक भन्नु यो बौलाएछ भन्छन्।
ठर्रा खाँदै कुद्छन् होइन, अहिलेकाले रक्सी खाँदै कुद्छन्
अब मसँग गुणरत्नमाला छ, देवी भागवत छ, किताब छन्, म पढ्छु नि।
सबैले।
तर मगरले आफू किताब माले मामा भन्दा मनमा नै ले भन्थ्यो अरे, त्यस्तै मनमा नै ले गरेर पढ्छु, हेर्छु हेर्न चाहिँ अहिले पनि।
अहिले
तर बोली खुलाएर श्लोक भन्न सुन्ने मान्छे भए पो रहस्य हुन्छ, राम्रो छ। कसैले चाख मान्दैन, सुन्दैन भने त्यो के भएर भालुलाई पुराण सुनाउनु भने
अहिलेकाले सुन्दैनन् नि बुवा नि, अहिलेका त मिठो मिठो खाना कहाँ पाउँछ, त्यो कुदिहाल्छन् होइन।
त्यस्तै हुन्छ।
खसी पाक्दैछ भने मासु थपक्क टिप्यो होइन, कुदो खायो, राँगा मर्दैछ भने त्यतै खायो सबैका। कार्यक्रमको अन्तिममा छौँ, लाखौँ दर्शकले माया गर्नुभएको छ, के भन्नुहुन्छ बुवा? 13 वर्षको मेरो विवाह गर्ने बुवाले।
अब यस्तै हो मेरो एउटा कथा कहानी। अब भनौँ भने त धेरै हुन्छन्, समय पाइँदैन। त्यसो हुँदा छोटो मिठोमा मैले यति सुमन चाहिँ मेरो कहानी सुनाएँ। अरू सुनाउनु त मेरो दिन जान्छ रात जान्छ, मेरा त्यो कति छन् कति छन् त्यस्ता।
दर्शकबिन, 9 वर्ष र 13 वर्षकै उमेरमा, सानै उमेरमा बाल्यकालमै विवाह गर्ने जैसी बाहुन चाहिँ बुवा आमाको यो एउटा कथा तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। 9 वर्षकी आमा र 13 वर्षको चाहिँ बुवा हुँदा विवाह गरेका बुवा र आमाको यो रमाइलो कुराकानी तपाईँहरूमाझ मैले ल्याएर आएँ। कुन कुन देशबाट हेर्नुभयो, कुन कुन देशबाट हेर्नुभयो, लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो, यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म तपाईँको आफ्नै साथी बिरु पापो लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल thank you बुवा, ल धन्यवाद। 100 वर्ष बाँच्नु है।
धन्यवाद, आशीर्वाद त लागोस्, तर 100 वर्ष बाँच्दाखेरि चटपटाउन सकिँदैन होला के
अर्को दाँत पलाउँछ अरे नि त, सानो सानो मुसाको जस्तो।
होला, तर त्यसले काम दिँदैन नि त।
हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद। ल thank you बुवा, ल है।